नमस्कार, टिएनटी टिभीमा स्वागत छ। म इलिसा अर्याल। नेपालमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। सुदूरपश्चिम प्रदेशमा 3 जनामा थप कोरोना भाइरसको संक्रमण देखा परेको हो र 3 जना थप भएसँगै नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 9 पुगेको छ। 9 जना मध्ये 8 जना उपचाररत छन् भने 1 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। र त्यसै गरेर आज 4 बजे मन्त्री परिषदको बैठक पनि बस्ने निर्णय भएको छ र त्यो बैठकमा चाहिँ लकडाउनलाई थप लम्ब्याउने विषयमा छलफल हुने भनेर औपचारिक जानकारी अहिलेसम्म प्राप्त भएको छ। त्यो बाहेक अहिलेसम्म विश्वभर 11,18,562 जनामा चाहिँ कोरोना भाइरसको संक्रमण भएको भनेर पुष्टि विश्व स्वास्थ्य सङ्गठनले गरेको छ र त्यसमध्ये 59,226 जना चाहिँ कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। त्यसै गरी 2,29,274 जना उपचारपछि निको भएर घर फर्किएको भनेर विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा छ। हाल विश्वभर 8,30,062 एक्टिभ केस रहेको छ भने त्यसमध्ये 7,90,656 जनाको अवस्था सामान्य रहेको भनेर विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। त्यसै गरी 39,406 अर्थात् 5% अवस्था भने गम्भीर रहेको छ। त्यस्तै अमेरिकामा अहिलेसम्म 2,77,522 जनामा कोरोना भाइरसको संक्रमणको पुष्टि भइसकेको छ भने 7,403 जनाको मृत्यु भएको छ। इटलीमा 14,681 जनाको मृत्यु भएको छ भने 1,19,827 जना संक्रमित भएका छन्। त्यसै गरी स्पेनमा 1,19,199 जना संक्रमित हुँदा 11,158 जनाको मृत्यु भएको छ। त्यसै गरी Germany, France, China, Iran, UK, Turkey, Switzerland, Belgium, Netherland, क्यानाडामा पनि संक्रमणको संख्या बढ्दो छ भने मृत्युको संख्या पनि बढ्दो छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।